के अरे, स्टेजमा हुनुभएका सम्पूर्ण डिग्निटरिजहरू र यहाँ उपस्थित सबैलाई म एकमुष्ट नमस्कार, अभिवादन र साथसाथै गुड मर्निङ भन्न चाहन्छु। यो स्टार्टअप र आइडिया फेस्ट 2025मा झन् बढी ऊर्जा हामीले देखेका छौँ। यो भन्दै गर्दाखेरि अघि आनन्दराज खनाल सरले पनि भन्नुभयो, इन्डस्ट्री र एकाडेमिकको यदि मिलन भएन भने हामीलाई अगाडि बढ्न अप्ठ्यारो हुन्छ। त्यही कुरालाई मैले लिएर अब इन्डस्ट्री, गभर्मेन्ट र एकाडेमिसियनहरू एउटै थलोमा बसेर अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरा पनि म यहाँ आग्रह गर्न चाहेँ। साथसाथै एउटा के पनि म भन्न चाहन्छु भने, यो स्टार्टअप हामीले गरिसकेपछि यो स्टार्टअपबाट कतिवटा स्टार्टअप चाहिँ मार्केटमा गयो र मार्केट ओरिएन्टेड भयो भन्ने कुरा पनि हामीले चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ भनौँ, 100-150 वर्ष अगाडि मैले एउटा प्रोस्पेरिटी प्याराडक्स भन्ने किताब पढेको थिएँ। त्यसमा 100 वर्ष, 150 वर्ष अगाडि युनाइटेड स्टेट्सको हालत हामीभन्दा धेरै नै नाजुक थियो, तर चारजना इनोभेटर आइज्याक सिङ्गर, जर्ज इस्टम्यान, हेनरी फोर्ड र अर्को चौथो, चारजनाले अमेरिकालाई चाहिँ जसरी अगाडि चाहिँ बढाए, त्यो एउटा हाम्रो बेस्ट प्र्याक्टिसेस हुनसक्छ र इनोभेटरहरू यहाँ हामीले चाहिँ पाउन।